तो चलिए शुरू करते हैं।
Hello guys, welcome back to my channel. तपाईँ सन्चै हुन्छ होला, म सन्चै छु र न्यू न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म चाहिँ केटाहरू चरा पक्रनलाई डोको लिएर आएका छन् अनि मसँग फुटबल खेल्ने भन्ने यिनीहरूले निर्णय गरे।
हेर्नु मेरो
त्यही भएर आज यिनीहरूसँग चाहिँ म फुटबल खेल्न आँटेको छु। सिङ्गा काँडो के पैसा ल 100 100को बाजी खेल्छन् अरे। 5मा गेम ल, 5 चोटि ढाल्दा जा गर गाड ढुङ्गा लगेर उयो ढुङ्गा छ ओ ट्याङ ढुङ्गाले टाल्न ल 10मा कहाँ टाल्ने ए कहाँनिर गाड्ने गाड। तिमीहरूले यस्तो छ दिन चाहिँ पुरै ढुस्से लागेर काली मैदान पुरै नजिकको मान्छे मात्र देखिन्छ, यहाँदेखि त्यहाँ केही देखिँदैन है। के खान्छ ट्याङ है तर खाउँ हातमा हाल्न गाड त गाड।
कति मिठो।
आम्मामा यस्तो छ हौ ढुस्से लागेर अलिअलि दुखिहाल्छ नि। गाड गाड सुरुमा गाड। अब म लड्याउँछु ट्याक्क। तपाईँहरूले हेर्नु होला यो यिनीहरू यसले मलाई कम्पिटिसन खेल्नु भन्यो क्या, यिनीहरूले मलाई सक्छ नि त के सक्छ, आज उल्लु बिल्ली हुन्छ तिमीहरू। गाइस अब चाहिँ केटाहरू के अरे गोल खेल्दा खेल्दा एक एक ढालियो अनि गोल छोडेर यता कान्लामा फ्यालेर यतातिर यस्तो ढुस्से लागेर पुरै यस्तो भएको छ है। आम्मा केटाहरू त चराको बच्चा कि के छोप्ने भन्दै थिए, मासतिरतिर गयो चराको बच्चा हेर्नलाई। अब म चाहिँ अब त्यस्तो चराको बच्चा सच्चा मार्नु हुँदैन भनेको अब लिन गएँ। अब आज त रात परिसक्यो, 6 भइसक्यो। अब चाहिँ यतातिर के अरे नेक्स्ट डे भइसकेको छ होइन। अब चाहिँ यता तलतिरतिर यसो घाँस झार्नलाई चाहिँ लागिरहेछ, खुकुरी सुकुरी नाम्रो साम्रो लिएर तलतिर घाँस झार्न लागिरहेछ। यतातिर चाहिँ बबाल रहेछ यो रुख चाहिँ, तर कत्रो रुख रहेछ आम्मामामामा, कति वर्षदेखिको रुख रहेछ। हिजो केटाहरूसँग गोली खेलियो, केटाहरू कता चरा छोप्नु भनेर गए, चरा सरा नि पक्रेर ल्याएनन्। म चाहिँ अनि के अरे अहिले यता घाँस झार्न जाँदैछु। अस्ति झारिसकेको आधी जति चाहिँ उयो रुखको हो, यो टुप्पीको चाहिँ सबै झार्नुपर्छ जस्तो, सबै हुन्छ कि आधी हुन्छ, झार्नुपर्छ पर्न झार्न लगाएको। अब आज चाहिँ बिहान बिहानै घाम लागेको छ, लुगासुगा धोएर सुकाएको छु। अब चाहिँ नुहाउनु पनि परेछ, लास्ट जाडो छ यतातिर त, नुहाउन पनि गाह्रो हुन्छ, अब घाम नलागिकन सकिँदैन। यतातिर यति झारिसकेको छ, ट्याक्क चढेर माथि झार्नुपर्छ जस्तो छ। यतातिरको यस्तो छ सिन हेरौँ एकचोटि टक्कसँगले। ऊ पर स्कुल छ, स्कुल पनि लाग्छ होला अब आज। ए भाइ बहिनीहरू पुरै बाख्रा हिजो पनि घर गए आदि सबै आज यी बाख्रा गोठा लागेका मान्छेहरू लहरामा उफ्री तेरा बाजे ल हेर उफ्री उफ्री यतातिर आएको छौँ फेरि हामी आज उस्तै घनघोर जङ्गलतिर सिस्नो घारीतिर। यहाँ फेरि फुल गुफा रहेछ यस्तो, त्यति भन्दा आउँदैन अरू भन्न। बब्बाल के अरे भात खाएर फेरि मासतिर नेटतिर गएको थिएँ अनि आएर एक चुप लागेन, चुप लाग भने सुन्ने अँ हो, यसले चाहिँ ठिक मान्छ। के गर्दैछौ केटा हो? कसले बनाएको पिङ? ओहो। अनि फेरि खाजा खाएर फेरि आएको केटाहरूसँग, भात खाएर मासतिर गएर खाजा खाएर फेरि आएको। तिमीहरू किन आएको खाजा खान? अँ आउँदैछु।
हामी यस्तै त हो नि, जहिले पनि किन्छ नि लारामा झुन्डिने।
यस्तो लहरामा कसरी आउनु हौ? गुलाबले ला ओइ
हाम्रो पिङ पनि मजाले धेरै दिन नटिक्ने रहेछ।
नटिक्ने रहेछ, नटिक्ने रहेछ केटाहरू। अब भोलि घर गइहालिन्छ।
एक दुई दिन म त बस्ने किन भन्नु न, एक दुई दिन हुन्छ जस्तो आन्दोलन।
आन्दोलन।
कसरी बस्छस् त एक दुई दिन? यो बस्ने अरे अझै एक दुई दिन?
सक्छ
अँ कसले भनेको?
फोनमा
आन्दोलन बन्द भइसक्यो अरे त। फेरि बुवाले भन्दै थियो अब इक्जाम पनि हुन्छ अरे 12को। कुमार ठुली बुवाले यता के अरे गोठालो गर्दा गर्दै यता हाम्रो कौशी भाइसँग चाहिँ कौशलेसँग चाहिँ पुरै गुन्डा भएको छ। कौशलेसँग चाहिँ यहाँनिर उता हाम्रो अर्को यता मनिकाले चाहिँ यता चाहिँ मनिकाले चाहिँ कति रुपियाँ पैसा दिएको छ अरे है?
40
40। 40को के ल्याउनु पर्ने?
चटपटे
चटपटे ल्याउनु भने दिन्छन् त? कति दिन्छन्
मलाई
त्यति थाहा भएन है। दिन्छन् तर कति दिन्छन् थाहा भएन। बाख्रा अब यता यिनीहरू दुईजनाले हेर्दै गर्छन्, हामी चाहिँ जाने हो
चटपटे लिन।
लिनलाई। देखाइदिउँ न चोक पनि भ्युवर्स, मेरो सब्सक्राइबरहरूलाई सबलाई कस्तो रहेछ हाम्रो गाउँको अलिक सहरिया जस्तो ठाउँ छ। कसले डिम्बा खाएछ हो र? डिम्बा खाँदै फाल्दै लोकल दिनेपछि दुई दुईवटा अन्डा खाइन्छ आफू त हो साँच्चै डेलीकै। हामी चाहिँ अब ट्याक्क चटपटे सटपटे ल्याएर चाहिँ यतातिर यो हाम्रो चाहिँ के अरे
40को चटपटे यति आयो।
ठिकै आउँदो रहेछ, हाम्रोतिर यति पनि आउँदैन। यता हो हाम्रो चाहिँ चोक, यतातिर चाहिँ दोकानहरू छ। हिँड्नु सर्ट 40तिर आएको त्यति ठिकै हो त होइन? हाम्रोतिर यति आउँछ 50को पनि, तर कस्तो छ है अब टेस्ट चाहिँ थाहा छैन। टेस्ट चाहिँ कस्तो छ थाहा छैन। उतै उतै गएर गर्नुपर्छ। यहाँ पर गर ल, तर म बेग्लै।
अनि हामी त्यसो हाल्दिनँ।
यसले चाहिँ बाटोमै चाखेर कस्तो रहेछ अरे?
मिठो नुन
त मान्छे त ल्याउँदैछु त मान्छे त स्याल रहेछस् नि, बाटोमै चाखिसक्यो अब नमिठो पात टिप्न त।
मिठो क्या
अब हामीसँग चम्चीको व्यवस्था छैन,
तल
यही पात भयो नि अब काम चलाउ गरौँ है। उनको भनेर कतिवटा छ पात,
पिरो मात्रै हालेको, पिरो मात्रै हालिसक्यो।
ल यति पात बोकिराख। यो भन्ने चाहिँ हाम्रो अर्ग्यानिक सबै बोक्न।
यति हुन्छ।
अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ परै गएर अब खानुपर्ने हुन्छ हामीले। अब यता बाटोमा गाइस अब चाहिँ नेक्स्ट डे भइसकेको छ होइन। हिजो अब गोठालोबाट आइयो, अब चाहिँ भ्लग बनाइएन। अब पानी पर्ला जस्तो भएको थियो, पुरै हावाहुरी चलेर आज चाहिँ बिहान बिहानै टक्कसँगले यस्तो छ, घाम लागेर बब्बाल भएको छ। यता घाम लागिरहेको छ। अब बिहान बिहानै मकै खन्नलाई हिँडेको। अब यता सबै खनिसक्यो मकै सकाए पनि। अब कति बाँकी छ भन्दाखेरि यति बाँकी छ क्या, यहाँनिर हल्का यहाँनिर अलिकति बाँकी छ। अब यति खनेपछि सकिन्छ। अनि अब तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछु भन्दै यो भ्लगको लागि हस् त, tata bye bye, thanks for watching भनौँ न। लास्टसम्म हेर्नेलाई धेरै धेरै धन्यवाद। हस् त, बाई बाई।